नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
असत्यमाथि सत्यको जित आज रंगहरुको पर्व होली उल्लासका साथ मनाइयो। आनन्द अनि उत्साहको यो बसन्त ऋतुको चाड आफैमा अनुपम छ। होलीका बारेमा नेपाल र भारतमा विभिन्न कालखण्डमा धेरै कालजयी कृतिहरू रचना गरिएका छन्। परापूर्व कालदेखि चलिआएको यो पावन पर्वको कृपाले मानिसका सपनाहरूमा रङ थपियोस्।
भगवान विष्णुको नरसिंह अवतारको प्रसंग होली पर्व जोडिने गरेको छ। होलिका दहनपछि खुसियाली मनाउन असत्यमाथिको सत्यको विजयको उल्लास स्वरूप होली मनाउन थालिएको हो। संस्कृतिको जगेर्ना गर्दै पर्वको महत्वलाई यथावत राखौं र खुसीका साथ होली मनाऊ। होलीको शुभकामना।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौं उपत्यकासहित देशका पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाइँदै होलीको अवसरमा न्यूज 24 द्वारा विशेष कार्यक्रमको आयोजना।
कांग्रेस गणतन्त्र, संघीयता र धर्म निरपेक्षताबारे जनमत संग्रहमा जान तयार रहेको कंग्रेसको
जसमा पार्टीले हस्तक्षेप गर्ने जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले।
दावी।
लाल आयोगको प्रतिवेदन सार्वजनिक भए चौधरीलाई छुटाउन सहज हुने राजपाको बुझाई, प्रतिवेदनका आधारमा मात्र अदालतको फैसला फेरिन नसक्ने कानूनविदको तर्क।
र अहिले अन्यायमा पर्नुभएका साथीहरूले उच्च अदालतबाट, माथिल्लो अदालतबाट न्याय पाउनु।
कोशी करिडोर प्रसारण लाइन विस्तारले गुराँसको राजधानी तीन जुरेमा असर पर्ने, 28 प्रजातिका गुराँस मानिने भन्दै वैकल्पिक उपाय खोज्न स्थानीयको माग।
हामी दिँदैनौँ तपाईँहरूलाई भन्दाखेरि अनि उहाँहरूले अब विकास रोक्नुहुन्छ त भन्ने कुरा गर्नु।
महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाल र भारत प्रतिस्पर्धा गर्ने, श्रीलङ्कालाई हराउँदै नेपाल र बङ्गलादेशलाई पराजित गर्दै भारत फाइनलमा।
र इडाई चक्रवातले दक्षिण अफ्रिकी मुलुकहरूका लाखौं मानिस विस्थापित, 1 लाख बढीको मृत्यु, 25 लाख प्रभावित।
हामी निरन्तर न्युजमा छौँ। आज काठमाडौं उपत्यकासहित हिमाली र पहाडी क्षेत्रमा उल्लासपूर्वक होली पर्व मनाइएको छ। बसन्त ऋतुको सुरुवातमा पर्ने फागु पर्व मैत्रीभाव प्रकट गर्न एक अर्कामा रङ दलेर मनाइन्छ। एक रिपोर्ट।
बुधबार काठमाडौँ लगायत पहाडी जिल्लामा धुमधामका साथ फागु पूर्णिमा अर्थात् होली पर्व मनाइएको छ। आपसमा खुसी साटासाट गर्दै रङ्ग छ्यापाछाप गरेर होली मनाइएको हो। राजधानीमा होली पर्व विशेष विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना भयो, जहाँ कलाकारले विभिन्न प्रस्तुति प्रदर्शन गरे।
त भन्दछन् सब जमाना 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 खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ।
कलाकारको प्रदर्शनमा सर्वसाधारण झुमे रमाए। मूलत पहाडमा भन्दा तराई मधेसमा बढी भव्यसँग होली मनाइन्छ। तराई मधेस क्षेत्रमा बिहिबार होली मनाइँदैछ। तराईमा बस्ने पहाडी मूलका नागरिकले भने बुधबारै होली मनाएका छन्। यस अर्थमा तराई क्षेत्रमा 2 दिन होली मनाइन्छ। नेपालीसँगै नेपाल घुम्न आएका विदेशी पर्यटकले पनि हर्षोल्लासपूर्वक होली मनाएका छन्। फागु पूर्णिमा अर्थात् होलीको आफ्नै बेग्लै धार्मिक, सांस्कृतिक एवं सामाजिक महत्व छ। धार्मिक मान्यता अनुसार सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपुले विभिन्न जाल बुने। हिरण्यकश्यपुले प्रहलादलाई आगोमा जलाएर मार्ने योजना बनाए। आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी हिरण्यकश्यपुकी बहिनी अर्थात् प्रहलादकी फुपू दिदी होलिका सँगै राखेर प्रहलादलाई जनाउन बनाएको हिरण्यकश्यपुको योजना विफल भयो। होलिका जलेर खरानी भइन्, प्रहलाद बाँच्न सफल भए। यसरी विष्णु भक्त प्रहलाद आगोमा जल्लबाट जोगिएको खुसियालीमा होली मनाउने गरिएको किंवदन्ती छ। होलीलाई असत्यमाथि सत्यको विजय पर्वका रूपमा लिइन्छ।
विगतका वर्षहरू झैँ यो वर्ष पनि राजधानी काठमाडौँमा धुमधामका साथ होली मनाइएको छ। होली पूर्व नै सुरक्षा निकायले सचेत गराएका कारण होली खेल्ने क्रममा यो वर्ष उच्छृङ्खल गतिविधि भने कम भयो, तर विगतको तुलनामा उच्छृङ्खल गतिविधि कम भए पनि 700 जना भन्दा बढी प्रहरी नियन्त्रणमा परे। एक रिपोर्ट।
प्रहरीले होली मनाउने क्रममा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने र मादक पदार्थ सेवन गरी होहल्ला गर्ने निषेध गरेको थियो। प्रहरीले निषेध गरे पनि राजधानीका विभिन्न क्षेत्रमा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्न लगायतका गतिविधि भएका छन्। यस्ता काममा संलग्न 500 जना भन्दा बढी प्रहरी नियन्त्रणमा परेका छन्। होलीमा मादक पदार्थ सेवन गरेर यातायातका साधन चलाए दुर्घटना हुने भन्दै प्रहरीले राजधानीका विभिन्न क्षेत्रमा दिनभर मापसे जाँच गरेको थियो। राजधानीका विभिन्न क्षेत्रमा उच्छृङ्खल गतिविधि गर्ने सयौं युवा युवती र मापसे गरेर सवारी चलाउने 297 भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राजधानीमा मानिसको ज्यान नै जाने गरी ठूलो सवारी दुर्घटना नभए पनि छिटफुट दुर्घटना भने भएका छन्। राजधानीका टोलटोलमा होली विशेष कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न सङ्घ संस्थाले आयोजना गरेको होली विशेष कार्यक्रममा ख्यातिप्राप्त कलाकारको प्रस्तुति थियो। उत्तिकै मात्रामा सहरका गल्ली र चोक चोकमा होलीको रौनक देखिएको थियो। प्रहरीले सुरक्षा जाँच कडाई गरे पनि युवा युवतीले भने खुलेर एक आपसमा रङ दलेर होली मनाएका थिए। प्रहरीको कडा सुरक्षा व्यवस्थाका कारण राजधानीमा विगतका वर्ष झैँ झगडाका घटना पनि कम भएका छन्। अधिकांश युवा एक आपसमा मिलेरै होली मनाएका छन्। टिभी जर्नलिस्ट केशव निरौला र अङ्गराज न्यौपानेको रिपोर्ट।
विगतमा झैँ यस वर्ष पनि न्यूज 24 टेलिभिजनले विशेष कार्यक्रमसहित होली पर्व मनाएको छ। होलीको अवसरमा न्यूज 24 टेलिभिजनले ललितपुरको पाटनमा होली विशेष कार्यक्रम आयोजना गरेको थियो। मौलिक परम्परालाई हर्षोल्लासका साथ मनाउन आयोजित कार्यक्रममा कलाकारले मनोरञ्जनात्मक प्रस्तुति दिएका थिए।
भन्न त भन्दछन् सब जमाना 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 खराब छ। भन्न त भन्दछन् सब जमाना खराब छ। मान्छेहरूको आफ्नै चाहना खराब छ। भन्न त भन्दछन् सब जमाना खराब छ। भन्न त भन्दछन् सब जमाना खराब छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनेर लास्टमा पैसा तिरायो साथीले। कहिले काहीँ यस्तो पनि हुन्छ क्या, साथीहरू हुन्छ नि, मेरो लागि आइजो, मेरो लागि म सम्झेर आइजो भन्छ नि, गयो गएपछि खाने, खाइसकेपछि जब बिल आउँछ नि त्यही बेलामा त्यसलाई ठ्याक्कै पिसाब आउँछ, रेस्टरुम कता भनेर स्वाट्टै हिँडिदिन्छ, पैसा तिर्ने बेलामा आफै परिन्छ। होली लागेको छ, यो दुःख दर्दहरूबाट रङ र उमङ्गतर्फ अगाडि बढ्नु भएको छ। फेरि एकचोटि सबैजनाले भन्नु ह्याप्पी होली। लगाइदेऊ न पिरतीको चस्मा पियारी, लगाइदेऊ न पिरतीको चस्मा पियारी, त्यही चस्माले हेरी हेरी, त्यही चस्माले, त्यही चस्माले हेरी हेरी, त्यही चस्माले हेरी, पारिदेऊ न यो दिल आफ्नै बसमा पियारी, लगाइदेऊ न पिरतीको चस्मा पियारी। ह्याप्पी होली।
हे नाकको फुलका यसै तिमलाई का तिमलाई उही मुलाको सिन्की उही मुलाको चना जलमा परेका पाउला हे जलमा परेका पाउला ल ल ए नाच्यो झिल्के नाच्यो ए
बानेश्वरमा आउँदाखेरि भेटे सानी सानी, जता सानी भेट्यो हजुर त्यतै आँखा जाने। मन परेरै हो, ए मन परेरै हो ठिटी, मन परेरै हो, ए मन परेरै हो ठिटा, मन परेरै हो। मैले तिमीलाई हेरेको, यता मैले तिमीलाई हेरेको, मैले तिमीलाई लभ गरेको।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेस गणतन्त्र, संघीयता र धर्म निरपेक्षताबारे जनमत संग्रहमा जान तयार रहेको दावी गर्नुभएको छ। फागु पूर्णिमाको अवसरमा आफ्नै निवास टोखामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री कोइरालाले हिन्दू धर्मको पक्षमा वकालत गर्दै गणतन्त्र र संघीयताबारे जनमत बुझ्न आवश्यक रहेको औल्याउनु भएको हो। राज्य धर्म निरपेक्ष वा सापेक्ष हुनै नसक्ने भन्दै उहाँले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापनाका लागि दबाव बढाउन पनि आह्वान गर्नुभयो। कंग्रेस जनताले चाहे तीनवटै मुद्दामा जनमत संग्रहमा जान तयार रहेको उहाँको भनाइ थियो।
धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिले आफ्नो स्वतन्त्र अभिमत गर्नुपर्छ। तर हिन्दूवाला आएर जुन क्षेत्रबाट मैले तीन तीनचोटि जितेँ त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। उनीहरूले मलाई भने, मैले भने हेर्नुहोस् यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु।
एक फरक प्रसंगमा महामन्त्री कोइरालाले एकताबद्ध भएका कम्युनिस्ट विरुद्ध जुझ्न कंग्रेसको आन्तरिक एकता पनि सुदृढ हुनुपर्ने औल्याउनुभयो। आन्तरिक एकता नभए अर्को चुनाव पनि कंग्रेसको पक्षमा नआउने बताउनुभएका कोइरालाले सहमति र सन्तुलनका आधारमा पार्टीको विभाग तत्काल गठन गर्न सभापति शेरबहादुर देउवाको पनि ध्यानाकर्षण गराउनु भएको थियो।
पर्यो पार्टीभित्रको गुट उपगुटलाई अन्त गरेर पहिलो एक वर्ष पहिलेको होलीमा पनि मैले त्यही भनेको थिएँ कि यो पार्टी चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर। त्यही पदमा अहिले पनि म छु र पार्टीलाई मिलाएर, किनभने कम्युनिस्टहरू एकै ठाउँमा उभिया छन्। अब हामी नमिल्ने हो भने त भोलिको दिनमा पनि हाम्रो विजय हुन सक्दैन।
महामन्त्री कोइरालाले आन्तरिक एकताको पक्षमा आफू लागि पनि पर्याप्त नभएको भन्दै नेता वा कार्यकर्तालाई दबाव बढाउन पनि आग्रह गर्नुभएको थियो। महामन्त्री कोइरालाको भनाइका विषयमा थप कुराकानी गर्न र उहाँको आशय के हो यी प्रश्नको जवाब खोज्न यति बेला टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने नेता जीवन परियारसँग प्रत्यक्ष जोडिनु भएको छ। अबको क्रममा सोही कुराकानी।
होलीको सन्दर्भमा महामन्त्री शशाङ्क कोइराला निवासमा आयोजित कार्यक्रममा शशाङ्क कोइरालाले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। सङ्घीयता र धर्मनिरपेक्ष लगायतका विषयमा जनमत सङ्ग्रहमा जान सकिने अभिव्यक्तिसँगै पैदा भएको नेपाली राजनीतिको तरङ्गको विषयमा थप कुरा गर्नका निमित्त हामीसँग न्युज लाइभमा हुनुहुन्छ कांग्रेस नेता जीवन परियार। स्वागत छ न्युज लाइभमा यहाँलाई।
हजुर, धन्यवाद।
जुन अभिव्यक्ति दिनुभयो आज महामन्त्री शशाङ्क कोइरालाले धर्मनिरपेक्षता, सङ्घीयता लगायतको विषयमा जनमत सङ्ग्रहमा पनि जानुपर्छ र यसलाई पनि जनमतबाट टुङ्ग्याउनुपर्छ भन्ने विषय अघि सार्नुभयो। कांग्रेस नेताको हिसाबमा तपाईँ महामन्त्रीको अभिव्यक्तिको स्वामित्व लिन तयार हुनुहुन्छ?
सर्वप्रथम यो लाइभ कार्यक्रममा देशभरि यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होलीको पर्वमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज होली पर्वको सन्दर्भमा महामन्त्रीज्यूको निवासमा म आफै पनि पुगेको थिएँ र यो जुन महामन्त्रीको अभिव्यक्तिका बारेमा मैले प्रत्यक्ष सुन्न त मैले अनुकूल मिलेन त्यहाँ। जहाँसम्म अब महामन्त्रीज्यूले विगतमा पनि केही कार्यक्रमहरूमा औपचारिक आमसभाहरूमा पनि धर्मनिरपेक्षताका बारेमा यसलाई हिन्दू राज्यका रूपमा लान सकिन्छ कि भन्ने अभिव्यक्ति पनि हामीले सुनेका हौँ। तर औपचारिक रूपमा पार्टीको केन्द्रीय समितिमा र औपचारिक फोरमहरूमा उहाँले राख्नुभएको छैन। त्यसैले गर्दा मलाई के लाग्छ भने यस विषयमा जबसम्म पार्टीलेमा विषय प्रवेश हुँदैन र पार्टीभित्र पनि औपचारिक निर्णय हुँदैन तबसम्म यसबारेमा पार्टीले यसलाई बोकेर हिँड्नुपर्छ भन्ने बाध्यता रहँदैन।
तपाईँहरू अभिव्यक्तिको स्वामित्व लिन तयार हुनुहुन्न?
अब अहिले लिन सकिँदैन। किन सकिँदैन भने मान्छे व्यक्तिगत रूपमा आफ्ना आफ्ना व्यक्तिगत विचारहरू हुन सक्छन् र हामीले संविधान घोषणा गर्दा पनि विभिन्न राजनीतिक पार्टीका आफ्ना आफ्ना दृष्टिकोण हुँदाहुँदै पनि विविध विषयहरूमा चाहिँ आफ्ना मत मतान्तर हुँदाहुँदै पनि हामीले चाहिँ संविधान जारी गरेको अवस्था हो। त्यसैले गर्दा नेपाली काङ्ग्रेसभित्र अथवा अन्य राजनीतिक दलभित्र पनि यसबारेमा विभिन्न मत मतान्तरहरू छन्। त्यसैले गर्दा अहिले महामन्त्रीले बोलेका विषयहरूमा नै अहिले तुरुन्तै यो चाहिँ यसलाई स्वामित्व लिनुपर्छ भन्ने कुरा हुन सक्दैन।
एकातिर निर्वाचित महामन्त्रीले एउटा फरक विचार बोकेर हिँड्ने, अर्कोतिर पार्टीको विचार अर्कोतिर, यसले त आम कार्यकर्तालाई दोधारमा पैदा गरेन।
अब एउटा कुरा म के राख्न चाहन्छु भने नेपाली जनता अथवा दाजुभाइ दिदीबहिनीहरूका विभिन्न किसिमका चाहिँ धर्मप्रति विभिन्न भाव दृष्टिकोणहरू आएका छन् र अहिले तपाईँलाई भन्नुपर्दा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनको अवस्थामा छौँ। यही अवस्थामा पनि सङ्घीयता कार्यान्वयनका सन्दर्भमा पनि यो सङ्घीयतै असफल हुने हो कि भन्ने विचारहरू पनि नआएका होइनन्। त्यसरी यो छलफलमा आउने कुरालाई त्यति ठुलो रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म लाग्छ यस्ता अभिव्यक्तिहरू अब पत्रकारहरूले पनि क्वेसन सोधिदिने र आफ्ना आफ्ना अभिव्यक्ति विभिन्न नेतृत्वहरूले पनि दिने, यो हामीले देख्दै आएका छौँ। त्यस कारणले गर्दा यो विचारहरू छलफलको रूपमा छन्। यी छलफलमा भएका विषयहरू आधिकारिक धारणा हो भनेर भन्न मिल्दैन।
जुन पार्टीको नेतृत्वमा संविधान जारी भयो त्यही पार्टीको महामन्त्री, देशको प्रमुख प्रतिपक्षी दलको एउटा जिम्मेवार नेताको अभिव्यक्तिलाई एउटा सामान्य अभिव्यक्ति त भन्न मिलेन नि।
होइन, यसलाई गम्भीर रूपमा नै लिनुपर्छ जहाँसम्म लाग्छ, किनभने लिनु पर्दैन भन्ने मेरो भनाइ होइन। तर कुरा के हो भने जबसम्म कुनै पनि राजनीतिक पार्टीले औपचारिक रूपमा यसलाई विषय प्रवेश गराएर निर्णय नगरेसम्म चाहिँ यो व्यक्तिगत धारणा नै हो भनेर व्याख्या गर्नुपर्ने हुन्छ।
पार्टीका फोरमहरूमा त बोल्नुहुन्छ, तर केन्द्रीय समितिमा चाहिँ किन उठाउन सक्नुहुन्न त्यो आवाज?
अब यो कुरा त अब महामन्त्रीज्यूलाई नै सोध्ने प्रश्न हो। त्यस कारणले गर्दा अब अहिलेसम्म मलाई जानकारी भएसम्म केन्द्रीय कार्य समितिमा अथवा औपचारिक फोरमहरूमा यो विषयले प्रवेश पाएको छैन।
तर महासमिति बैठकमा त ठुलो आवाज उठाएको त थियो नि।
होइन, महासमितिको बैठकमा महासमिति सदस्यज्यूहरूले लिखित रूपमा नै धार्मिक स्वतन्त्रताका बारेमा जानुपर्छ पार्टी, हिन्दू राज्य भनेर होइन कि धार्मिक स्वतन्त्र राज्य हुनुपर्छ अथवा धर्मनिरपेक्षता हुनु हुँदैन भन्ने विषयमा चाहिँ उहाँहरूले लिखित रूपमा दिनुभएको हो। तर यस विषयमा चाहिँ हामीले केन्द्रीय कार्य समितिमा यस विषयमा प्रवेश चाहिँ पाएन।
नेपाली कांग्रेस अहिले कमजोर अवस्थामा भइरहेको अवस्थामा हिन्दू मतलाई आफ्नो पक्षमा पार्नका निमित्त महामन्त्रीको माध्यमबाट यो रणनीति अगाडि सारिएको भन्ने आरोप पनि लाग्ने गरेको छ नि।
अब नेपाली कांग्रेस पार्टी स्थापना कालदेखि नै धार्मिक स्वतन्त्रता मान्ने पार्टी हो अथवा सबै धर्मप्रति नेपाली काङ्ग्रेसले समान दृष्टिकोण राख्छ। त्यसकारणले गर्दा हाम्रो पार्टीमा हिन्दू होस् अथवा अन्य धर्म मान्ने धर्मावलम्बीहरू हुन्, ती सबै धर्मप्रति चाहिँ नेपाली काङ्ग्रेसले समभाव राख्ने भएको हुनाले हिन्दू धर्मप्रति मात्रै होइन सबै धर्मप्रति हाम्रो उत्ति नै चासो छ र सबैलाई उत्तिकै हामी सम्मान गर्छौँ।
पछिल्लो समय महामन्त्रीज्यू र सभापतिको फरक फरक विचार भयो भने अन्तिममा एउटै लाइनमा आउने केही उदाहरण देखिएका छन्। कतै यो पनि त्यही अन्तर्गतको एउटै रणनीति त होइन?
अब एउटा कुरा म के राख्न चाहन्छु भने यस विषयमा चाहिँ कहिलेकाहीँ केन्द्रीय समितिमा पनि केही साथीहरूले यस विषयमा कुरा उठाउनुहुन्छ, नउठाउने होइन। तर आधिकारिक रूपमा पार्टी सभापति अथवा महामन्त्रीज्यूले यस बारेमा कुनै औपचारिक धारणाहरू केन्द्रीय समितिमा नराखेको हुनाले यो विषय छलफलको विषय बन्नु चाहिँ अस्वाभाविक होइन। तर चाहिँ यो औपचारिक रूपमा नेपाली कांग्रेस पार्टीले सङ्घीयता अथवा धर्मनिरपेक्षताका बारेमा यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ निर्णय गरेर जाने अथवा यस विषयलाई चाहिँ जनमत सङ्ग्रहमा जाने भन्ने कुरा चाहिँ आजको दिनसम्म यसले औपचारिक रूपमा प्रवेश पाएको अवस्था होइन।
पाउने सम्भावना चाहिँ कति हो देख्नु महामन्त्रीले बोलिसकेपछि?
अब यो कुनै पनि कुरा सम्भावना नहुने भन्ने कुरा होइन। अहिले वर्तमान नेपालको संविधान हेर्नुभयो भने कुनै पनि राष्ट्रिय इस्युहरूमा चाहिँ 2/3 मतले व्यवस्थापिका संसदको 2/3 मतले पास नगरिकन कुनै पनि विषय जनमत सङ्ग्रह हुँदैन। त्यस कारणले गर्दा अहिले नेपाली काङ्ग्रेसले का केही व्यक्तित्वहरूले अथवा आदरणीय नेताहरूले यो विषय उठाउनु भयो भन्दैमा यो चाहिँ जनमत सङ्ग्रह तुरुन्तै भइहाल्ने भन्ने विषय चाहिँ होइन।
हिन्दू राज्य, संघीयता, गणतन्त्रका विषयलाई कमजोर बनाउनका निम्ति विभिन्न कोणबाट विभिन्न किसिमका प्रयासहरू भइरहेको समयमा नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीको महामन्त्रीले यस्ता अभिव्यक्ति दिँदाखेरि तिनीहरूलाई मलजल पुग्ने सम्भावना चाहिँ कति हो देख्नु भएको छ?
अब एउटा कुरा म के राख्न चाहन्छु भने धर्मका सन्दर्भमा अहिले जुन कुरा उठेको छ अथवा अन्य मैले अघि नै राखी पनि सकेँ, सङ्घीयताका बारेमा पनि विभिन्न कुराहरू उठेका छन्। यी विषयहरू छलफलका विषयहरू हुन सक्छन् र भोलि कालान्तरमा यी विषयहरूले प्रवेशै पाउनु हुँदैन अथवा यस विषयमा जनमत सङ्ग्रह नै हुनु हुँदैन भन्ने पनि होइन। यदि नेपाली जनताले चाहे अथवा संसदमा जनताका प्रतिनिधिहरूले चाहे अथवा नेपाली जनताले चाहिँ यस विषयमा जनमत सङ्ग्रह नै गर्नुपर्छ भन्ने माग उठाए भने नहोला भन्न सकिँदैन। तर यो हुनै सक्दैन भन्ने प्रश्न पनि होइन। तर आजको दिनसम्म के हो त भने नेपाली कांग्रेस पार्टीले यस विषयमा चाहिँ छलफल अगाडि बढाएको छैन र अहिले तत्काल यो विषयमा चाहिँ तुरुन्त जनमत सङ्ग्रह हुने सम्भावना म चाहिँ देख्दिनँ।
काङ्ग्रेसभित्रको आन्तरिक किचोलो पनि दिन प्रतिदिन बढ्दो छ। बल्ल बल्ल केही समितिहरू बनेका छन्, अझै नेवी सङ्घ लगायतका भारतीय सङ्गठनहरूको नेतृत्व ल्याउनु बाँकी छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब म यहाँलाई के निवेदन गर्न चाहन्छु भने हिजो मात्रै सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले नेपाली काङ्ग्रेसभित्र आपसी सहमतिका आधारमा धेरै किसिमका अगाडि आगामी कार्यक्रमहरू अथवा पार्टीका निर्णय प्रक्रियाहरू चाहिँ सहमतिको आधारमा अगाडि बढ्ने प्रारम्भ भएको अवस्था छ। यो फागु पूर्णिमाको यो अवसरमा पनि यो चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दा नेपाल विद्यार्थी सङ्घको चाहिँ गठन प्रक्रिया होस् अथवा अन्य विभागहरू गठन गर्ने कुराहरू हुन्, यी सबै विषयहरूमा चाहिँ पार्टीले आपसी छलफल गरेर आपसी सहमतिमा नै यी सबै कुराहरू निर्णयमा पुग्यो भने मलाई लाग्छ यसले चाहिँ सिङ्गो पार्टीलाई पनि यसले चाहिँ एक ढिक्का बनाएर अगाडि बढाउन यसले ठुलो मद्दत गर्छ। र आम कार्यकर्ताको भावना पनि के छ भने पार्टीका नेताहरूले एक ढिक्का भएर हरेक निर्णयहरू गरेर अगाडि बढुन् भन्ने एउटा शुभेच्छा पनि छ। त्यसकारणले गर्दा मलाई लाग्छ आगामी दिनमा नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ हरेक विषयमा छलफल गरेर एक मतले आफ्ना धारणाहरू राख्दै जाने र केन्द्रीय समितिले निर्णय गरेर जाने प्रक्रियामा अगाडि बढ्नुहुन्छ भन्ने सबैको अपेक्षा छ र म पनि त्यो चाहन्छु।
कङ्ग्रेसले सरकारका कमजोरीहरूलाई पनि सही रूपमा उठाउन सकेन, राष्ट्रिय मुद्दाहरूलाई स्थापित गर्न सकेन, सानातिना मुद्दामा अल्झियो भन्ने आरोप लागेको छ नि।
अब पार्टीले यो विषय उठाउँदै नउठाएको भन्ने चाहिँ होइन, यहाँले सुन्नुभएको छ, देख्नुभएको छ। यसबारेमा संसदमा पनि कुरा उठेका छन्। पार्टीका केन्द्रीय समितिदेखि लिएर पार्टीका नेताहरूले पनि समय समयमा यस्ता अभिव्यक्ति दिनुभएको छ। पार्टी प्रवक्ताले समय समयमा प्रेस विज्ञप्ति जारी गरेर पत्रकार सम्मेलन गरेर पनि हाम्रा विचारहरू सार्वजनिक भएकै छन्। अब एउटा कुरा के हो भने कांग्रेस पार्टीले अझै होहल्ला बढी गर्नुपर्छ अथवा संसदमा पनि त होहल्ला गर्नुपर्छ, सडकमा पनि आन्दोलन गर्नुपर्छ भन्ने एउटा आम जनताको चाहना हुनसक्छ। तर यस विषयमा चाहिँ पार्टीले समय समयमा आफ्ना पार्टीको प्रतिपक्षको भूमिका तत्त ठाउँमा चाहिँ निर्वाह गरेकै छ भन्ने मलाई लाग्छ।
कांग्रेस आफ्ना विचारभन्दा बाहिर जाने, आफ्ना विचारलाई नमान्ने नेतृत्वहरूलाई कारवाही गर्न सक्ने क्षमता राख्छ?
किन नराख्नु? नेपाली कांग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली कांग्रेस पार्टीले विधिसम्मत हरेक कुराको निर्णय गर्ने गर्छ र यदि कुनै पनि व्यक्ति पार्टीको कार्यकर्ताले पार्टीको हित विपरीत अथवा पार्टीको अनुशासन विपरीतका काम गर्छ भने नेपाली कांग्रेस पार्टीले अनुशासनका हदैसम्म नेपाली काङ्ग्रेसले गर्नुपर्ने कारवाहीहरू अगाडि गर्नलाई नेपाली काङ्ग्रेसलाई कुनै आपत्ति चाहिँ छैन।
महामन्त्री उठाउँदै आउनुभएका विषयहरू तिनीहरूका पार्टीको विचारभन्दा बाहिर छन् या छैन?
अब यो पार्टीको विचारभन्दा पनि व्यक्तिका विभिन्न विचार हुन सक्छन्। हेर्नुहोस्, ममा पनि एउटा विचार हुनसक्छ, अर्को साथीसँग अर्को विचार हुनसक्छ। यो विचार अलग अलग हुनुलाई चाहिँ तपाईँको चाहिँ पार्टीको हित विपरीत भन्न मिल्दैन, होइन? तर के हो भने पार्टीले चाहिँ जुन कुरालाई हामीले स्थापित गराएका छौँ, जुन कुरा अगाडि बढाएका छौँ, त्यसलाई औपचारिक रूपमा पार्टीले जबसम्म यस विषयमा चाहिँ नकारात्मक ढङ्गबाट यसलाई लिँदैन तबसम्म यसलाई चाहिँ अनुशासनभन्दा बाहिर भयो भन्न मिल्दैन। किनभने यो त एउटा सबैको सरोकारको विषय हो, जनताको सरोकारको विषय हो, होइन? त्यसकारणले गर्दा यस विषयमा चाहिँ मलाई लाग्दैन यो पार्टीको अनुशासन विपरीत हो भन्ने मलाई लाग्दैन।
सरकारको विषयमा पार्टीले फरक फरक धारणा व्यक्त गर्दै आएको छ भन्ने आरोप पनि लागेको छ नि। सभापतिले पनि केही विगतका केही घटनाहरू हेर्ने भने त केही समयमै विचार परिवर्तन गरेका घटनाहरू छन्, यसलाई कसरी लिनुभएको छ?
अब यस विषयमा हामीले हिजोको केन्द्रीय कार्य समितिको बैठकमा पनि अनौपचारिक रूपमा भए पनि हामीले केही कुरा उठाएका थियौँ। यसरी कुनै पनि राजनीतिक घटनाक्रमका बारेमा पार्टीले चाहिँ बरु औपचारिक बैठकै डाकेर भए पनि औपचारिक धारणा दिँदा राम्रो हुन्छ।
होइन भने पार्टीका विचारहरूलाई समय समयमा परिवर्तन गर्नु चाहिँ राम्रो हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। अहिले केही दिन पहिला चाहिँ यस्ता घटनाहरू बाहिर आएका छन्, तथापि हाम्रो चाहिँ दृष्टिकोण चाहिँ अहिले केन्द्रीय कार्य समितिले हिजो बसेको बैठकले चाहिँ यसलाई स्पष्ट पारिसकेको छ। त्यसबारेमा थप भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
आगामी दिनमा यस्तो हुने सम्भावना चाहिँ कति देख्नु?
अब यो सम्भावना त रहने नै भयो। हेर्नुहोस्, कुनै पनि एउटा तत्काल घटना घट्छ, त्यो बारेमा चाहिँ तत्काल अवस्थामा पार्टी सभापति, महामन्त्री या केन्द्रीय सदस्यलाई आफूलाई जे लाग्छ त्यही अभिव्यक्ति दिने हो, होइन? तर औपचारिकता के हो त भन्ने बारेमा चाहिँ पार्टीको आधिकारिक धारणाका बारेमा केन्द्रीय समितिले अथवा कार्य सम्पादन समितिले अथवा पदाधिकारी बैठकहरूले बैठक बसेर आफ्ना धारणाहरू हामी सार्वजनिक गर्न सक्छौँ।
समय र संवादको लागि धन्यवाद।
मलाई यो अवसर दिनुभएकोमा पनि म विशेष धन्यवाद दिन चाहन्छु।
न्युज लाइभ अहिलेलाई यति नै। बाँकी न्युज स्टुडियोबाट सहकर्मी गोपाल पङ्गिनीलाई धन्यवाद।
बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी शरद सिंह भण्डारीले पाउनु भएको छ। 2 महिनामा संयोजक फेरिने सक्रिय प्रणाली अन्तर्गत भण्डारीले जिम्मेवारी पाउनु भएको हो। यसअघि क्रमशः महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादवले संयोजकत्वको जिम्मेवारी पूरा गर्नुभएको थियो। 2074 साल वैशाख 6 गते तराई केन्द्रित पार्टी मिलेर राजपा बनेको थियो। पार्टी गठनकै बेलामा चक्रीय प्रणालीमा संयोजक बन्ने भनिए पनि 1.5 वर्षभन्दा बढी ठाकुरले नेतृत्व गर्नुभएको थियो। राजपाको महाधिवेशन वैशाखको पहिलो साता हुने भनिएको छ। भण्डारीकै कार्यकालमा महाधिवेशन भयो भने अनिल झा र राजकिशोर यादवले संयोजक बन्ने अवसर भने प्राप्त हुने छैन। अब मेन न्युज। मधेस र थरुहट आन्दोलनका क्रममा भएका घटना अध्ययनका लागि गठित आयोगको प्रतिवेदन सार्वजनिक भए जन्मकैदको सजाय पाएका निलम्बित सांसद रेशम चौधरीलाई जेलमुक्त गर्न सहज हुने राष्ट्रिय जनता पार्टीको विश्वास छ। सरकारले अहिलेसम्म गोप्य राखेको गिरीशचन्द्र लाल संयोजकत्वको आयोगले दिएको प्रतिवेदनमा चौधरीको घटनामा प्रत्यक्ष संलग्नता नदेखिएको उल्लेख गरेको छ। राजनीतिक राय दिएको भनेको सो प्रतिवेदन सार्वजनिक भए राज्यले चौधरीलाई राजनीतिक व्यवहार नै गर्नुपर्नेमा बल पुग्ने राजपाको निष्कर्ष रहेको छ। एक रिपोर्ट।
राजपा नेपालले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि सभामुखले संविधान जारी हुनु पूर्व र जारी भएपछि तराई मधेसमा भएका मानवाधिकार हननका घटनाबारे छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई रुलिङ गरिसकेका छन्। तर अध्ययनकै क्रममा रहेको भन्दै सरकारले प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको छ। सरकारले 2073 असोज 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा 7 सदस्यीय आयोग गठन गरेको थियो। तराई मधेस तथा थरुहट आन्दोलनका क्रममा 10 सुरक्षाकर्मीसहित 66 जनाले ज्यान गुमाएको उल्लेख सो प्रतिवेदनले टिकापुर काण्डमा रेशम चौधरीको संलग्नता नरहेको किटान गरेको बताइएको छ। आयोगको प्रतिवेदन सार्वजनिक भए चौधरीलाई राजनीतिक व्यवहार गर्न सरकार बाध्य हुने राजपाको आशा छ।
हामीलाई विश्वास छ यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भएर अनि उच्च अदालतले त्यो केसको सबै अङ्गलाई उहाँहरूले हेर्नुभयो भने माननीय रेशम चौधरी लगायतका अहिले अन्यायमा पर्नुभएका साथीहरूले उच्च अदालतबाट, माथिल्लो अदालतबाट न्याय पाउनु।
तर जिल्ला अदालत कैलालीले सो घटनालाई आपराधिक ठहर गर्दै चौधरीसहित 11 जनालाई जन्मकैदको सजाय सुनाइसकेको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक भए उच्च अदालत गुहार्ने कानुनी बाटोमा थप बल पुग्ने राजपाको विश्वास छ। तर कानुनका जानकार भने जिल्ला अदालतको फैसला आयोगको प्रतिवेदनकै आधारमा मात्रै उच्च अदालतले बदर गर्न सक्छ भन्ने आधार देख्दैनन्। एक तहको अदालतले फैसला गरिसकेकाले त्यसबारे टिप्पणी गर्नुको अर्थ नहुने उनीहरूको भनाइ छ।
प्रतिवेदनले रेशम चौधरीजीलाई यति मात्र गर्न सक्छ, यदि उहाँको इन्भल्भमेन्ट छैन भने प्रश्न देखिन्छ मात्र हो, यदि इन्भल्भमेन्ट छ भने त उहाँ सजायको भागी पो हुनुहुन्छ त। रेशम चौधरी मेरो नजरमा उहाँ निर्दोष होला, तर एउटा न्यायिक आयोगले के देखाएको छ त्यो त मैले थाहा पाउनु पर्यो नि।
709 पृष्ठको लाल आयोगको प्रतिवेदन बुझ्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिवेदनकै आधारमा दोषीलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। आयोगले आन्दोलनका क्रममा अत्यधिक बल प्रयोग गर्ने सुरक्षाकर्मी तथा जिम्मेवार अधिकारीलाई कारवाही र पीडित परिवारलाई राहतको सिफारिस गरेको थियो। तर प्रतिवेदनको केन्द्रमा चौधरी परेका कारण पनि सरकारले सार्वजनिक गर्न आनाकानी गरिरहेको राजपाको आरोप छ। क्यामेरा ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट हेमराज खड्काको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अदालतको आदेश अनुसार बर्खास्त गरिएका डाक्टर राजकुमार रौनियारले आज पुनः पद बहाली गरेसँगै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दुईजना उपकुलपति भएका छन्। रौनियारलाई बर्खास्त गरेपछि सरकारले शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरुप्रसाद खनाललाई निमित्त उपकुलपतिको जिम्मेवारी दिएको थियो। एक रिपोर्ट।
उपकुलपति रौनियारलाई बर्खास्त गरेपछि सरकारले आर्थिक तथा प्रशासनिक काम गर्ने अधिकार सहित शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरुप्रसाद खनाललाई निमित्त उपकुलपतिको जिम्मेवारी दिएको थियो। सर्वोच्च अदालतले चैत्र 4 गते रौनियारलाई बर्खास्त गर्ने फागुन 26 गतेको सरकारी निर्णय चैत 12 गतेसम्म कार्यान्वयन नगर्न आदेश दिएसँगै उनले बुधबार पदबहाली गरे। यो सँगै प्रतिष्ठानमा रौनियार र खनाल उपकुलपति भएका छन्। सर्वोच्चले अर्को आदेश नगरेसम्म कानुनी रूपमा रौनियार उपकुलपति हुनेछन्, तर सर्वोच्चको आदेशलाई दुवै पक्षले आफ्नै ढंगले व्याख्या गरेका छन्। रौनियारले आफूलाई न्याय भएको बताएका छन्।
सबजना एकै हुनुपर्छ र एकै छौँ, भोलिको दिनमा पनि एकै हुनुपर्छ, मलाई विश्वास छ। आफ्टर अल हामी सबैजनाको उद्देश्य हो संस्थालाई कसरी राम्रो गर्ने भन्ने कुरा।
उता निमित्त उपकुलपति खनालले भने चैत 4 गते प्राप्त पत्रानुसार आफूले आर्थिक तथा प्रशासनिक अधिकार सहितको कार्यभार सम्हालेको दावी गर्छन्। अदालतको आदेशबारे मन्त्रालयबाट आधिकारिक जानकारी नपाएकाले आफू नै निमित्त उपकुलपति रहेको उनको दावी छ।
सम्पूर्ण आर्थिक अधिकारसहित 4 गते चिठी पाएँ। 4 गते नै बिपिकेएचएसले पनि चिठी पायो र 5 गतेदेखि मैले निमित्त उपकुलपतिको नाताले आर्थिक प्रशासनिक सम्पूर्ण काम गर्ने गरी हिजोदेखि 5 गतेदेखि काम गरेको अवस्था र अहिले मैले 11:30 बजे मेरो टेबलमा टक्क यो चाहिँ मैले सर्वोच्च अदालतको जुन कागज मैले एउटा पाएँ।
अमर्यादित र आचरण विपरीत काम गरेको भन्दै फागुन 17 र 18 गते काठमाडौँमा बसेको सिनेटको 42औं बैठकले रौनियारलाई बर्खास्त गर्न प्रतिष्ठानका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिफारिस गरेको थियो। सिफारिस अनुसार प्रतिष्ठानको ऐन 2049 को दफा 11 घ अनुसार प्रधानमन्त्रीले फागुन 26 गते रौनियारलाई पदमुक्त गरेका थिए। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
राष्ट्रिय गौरवको कोशी करिडोर 220 केबीए विद्युत प्रसारण लाइन विस्तारको क्रममा छ, जुन गुराँसको राजधानीका नामले परिचित तिनजुरेको मध्य भागमा पर्छ, जसले तिनजुरेको पर्यटकीय सम्भावना कमजोर बनाउने भन्दै स्थानीयले विकल्प खोज्न माग गरेका छन्। एक रिपोर्ट।
विद्युत प्रसारण लाइन तेह्रथुमको चैते, तित्रे, तिनजुरे, रातपोखरी, लिसाबोटे, मेन्छायाम धाप, गौरी नागी र डाङ्गी जोरी सामुदायिक वन क्षेत्रमा पर्छ। यी वन गुराँसका लागि प्रख्यात छन्। गुराँस पर्यटनको केन्द्र तिनजुरेको मध्य भागबाट लाइन विस्तार हुँदा गुराँस मासिएर मुलुककै महत्त्वपूर्ण पर्यटकीय स्थल गुम्ने हो कि भन्ने चिन्ता जनप्रतिनिधिदेखि सर्वसाधारणसम्मलाई छ।
जसरी बर्दियामा चाहिँ के अरे बाघ, जसरी चितवनमा गैँडा भने जस्तो तिनजुरे मिल्के जलजलेको लाली गुराँस नै हो। र अब यहाँ करिब करिब यो योजना झन्डै झन्डै हामीले लाली गुराँस नगरपालिकाबाट चाहिँ माथि मेनस्याम गाउँपालिका हुँदै माथि निस्किँदा करिब करिब 15-20 हजार रुख चाहिँ जान्छ। त्यसमा प्रायः सबै गुराँसको खडानी हुन्छ निश्चित रूपमा।
यत्रो विधि रुखहरू ढाल्न कसरी चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँहरू? हामीहरू समूहलाई कुनै जानकारी नै छैन, समितिलाई पनि जानकारी गराउनु भएको छैन, यो काम गर्नु हुँदैन, तपाईँहरूले के चाहिँ हामीहरूलाई जानकारी नगराइकन गरेको कुराले भोलि असर पर्छ होला, हामी दिँदैनौँ तपाईँहरूलाई भन्दाखेरि अनि उहाँहरूले अब विकास रोक्नुहुन्छ त भन्ने कुरा गर्नुभयो। फेरि अब विकास रोक्न पनि नमिल्ने।
तिनजुरे मिल्के जलजले क्षेत्रमा 28 प्रजातिका गुराँस पाइन्छ, जसको अवलोकनका लागि मुख्य सिजनमा पर्यटकको घुइँचो लाग्छ। दुर्लभ प्रजातिको गुराँस काटिए त्यसैमा टिकेको पर्यटकीय सम्भावना मासिने सम्भावना बढेको छ। पूर्वाधार निर्माणले वातावरणमा असर पुर्याउने भए पनि क्षति न्यूनीकरणमा भने ध्यान दिनुपर्ने सरकारी अधिकारी बताउँछन्। केही पाउन केही गुमाउनु पर्ने भएकाले वन क्षेत्रमा क्षति हुन्छ भनेर राष्ट्रिय गौरवको आयोजना निर्माणमा अवरोध भने गर्न नहुने उनीहरूको भनाइ छ।
एउटालाई जबसम्म असर पर्दैन तबसम्म अर्को विकास चाहिँ सम्भव हुँदैन र चाहिँ यो विद्युत चाहिँ अहिले हाई प्रायोरिटीमा रहेको, सरकारको हाई प्रायोरिटीमा रहेकोले विद्युतको कामहरू छिटो सकिँदो चाँडो गर्ने हामीलाई माथिबाट निर्देशन पनि छ। त्यही अनुसार हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ उहाँहरूको कार्यक्रम छिटैभन्दा छिटै सकाउनु पर्ने हामीले म्यान्डेट र बाध्यता पनि रहेकोले हामीले त्यो काम गर्दैछौँ।
ताप्लेजुङको तमोर र मेवा खोलामा उत्पादित विद्युत बसन्तपुरको टुटे सब स्टेसन हुँदै सुनसरीको इनरुवा स्थित केन्द्रीय प्रणालीमा जोड्न प्रसारण लाइन विस्तार भइरहेको छ। पर्यटकीय क्षेत्रको स्वरूप बिग्रने भन्दै स्थानीय सरकारवालाले भने सकेसम्म वैकल्पिक रुट प्रयोग गर्नुपर्ने बताउँदै आएका छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बुको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालमै रोजगारीको वातावरण बनाउन सुनसरीको दुहबीमा रोजगार मेलाको आयोजना गरिएको छ। मेलामा रोजगारको अवस्था र तालिम प्रदायक संस्थाबारे जानकारी दिएको छ। दुहबी नगरपालिका, बुढीगंगा गाउँपालिका र उद्योग संगठन मोरङले संयुक्त रूपमा मेलाको आयोजना गरेको हो। कार्यक्रममा उद्योगी व्यवसायीले एकातिर दक्ष जनशक्ति नभएकै कारण भारतबाट जनशक्ति ल्याउनु पर्ने अवस्था रहेको भन्दै अर्कोतर्फ रोजगारी नपाएकै कारण विदेशिनेको पनि संख्या बढेको बताएका छन्। दुहबी नगरपालिकाले मेला युवाहरूका लागि प्रभावकारी बन्ने विश्वास लिएको छ। रोजगार मेलामा 50वटा रोजगार परामर्श केन्द्र र तालिम प्रदायक संस्थाको स्टल राखिएको छ। करिब 5000 युवाहरूले रोजगार मेलाको अवलोकन गर्ने अनुमान गरिएको छ। अब 24 बिजनेस
नेपालमा लगभग 90 वर्ष अघिदेखि नै विनिमयका लागि सिक्काको प्रचलन भएको देखिन्छ। विषम 1994मा नेपालको पहिलो बैंकको रूपमा नेपाल बैंकको स्थापना भएको थियो। त्यस बेला पनि नेपालमा सिक्काको प्रयोग हुन्थ्यो। नेपालको बैंकिङ इतिहास लामो नभए पनि विश्वका अन्य विकसित मुलुकहरूमा धेरै पहिला नै बैंकिङ गतिविधिको सुरुवात भएको पाइन्छ। औपचारिक रूपमा बैंकिङ प्रणालीको सुरुवात इटलीबाट भएको पाइन्छ। सन् 1472मा इटलीमा संसारकै पहिलो बैंक स्थापना भएको थियो। त्यसपछि मात्र विश्वका सबै मुलुकमा बैंकको आवश्यकता महसुस गरी बैंक खोल्ने काम गरियो। बैंकिङ इतिहास रचेका संसारका सबैभन्दा पुराना 5 बैंकहरू। बान्सा मोन्टे डिपर्सी डी सिना, इटलीको सिना सहरमा अवस्थित यो बैंक विश्वकै सबैभन्दा पहिलो बैंक हो। सन् 1472मा यो बैंकको स्थापना भएको थियो। तत्कालीन समयमा गरिब मानिसहरूको उत्थानका लागि बैंकको स्थापना भएको इतिहास छ। च्यारिटीको माध्यमबाट उकास्ने उद्देश्यले उक्त बैंकको स्थापना भएको थियो। बेरेनबर्ग बैंक सन् 1590मा स्थापित यो बैंक जर्मन बैंक हो। जर्मनको हम्बर्गमा स्थापना भएको यो बैंक दुई दाजुभाइ ह्याम्स र पल बेरेनबर्ग मिलेर खोलेका थिए। कपडाको आयात निर्यात व्यवसाय गर्ने दाजुभाइले खोलेको यो बैंक आर्थिक गतिविधिमा बढी क्रियाशील भएको थियो। यो बैंक सहकारीको अवधारणाबाट स्थापना भएको इतिहास समेत छ। यो बैंकका कारण तत्कालीन समयमा धेरैले आफ्नो आर्थिक अवस्थाको सुधार गर्न सकेका थिए। सेब्रिगेज रिक्स बैंक सन् 1668मा स्विडेनमा स्थापना भएको यो बैंक संसारकै सबैभन्दा पुरानो केन्द्रीय बैंक हो। यो बैंकको स्थापना भएपछि स्विडेनमा बैंकिङ विकास भएको हो। सी होर एन्ड को संसारकै तेस्रो पुरानो बैंक हो सी होर एन्ड को बैंक। यो बैंकको स्थापना सन् 1672मा लन्डनमा भएको थियो। यो बैंकको स्थापनापछि लन्डनमा आधुनिक बैंकिङ तथा कागजी नोटको सुरुवात भएको थियो। निजी स्वामित्वमा स्थापना भएको यो बैंक अहिले पनि पारिवारिक रूपमा चलेको छ। अहिले पनि यो बैंक सर रिचार्ड होरको व्यवस्थापनमा सञ्चालन भइरहेको छ। मेट्जलर बैंक, यो बैंक सन् 1674मा जर्मनीको फ्र्याङ्कफर्टमा स्थापना भएको थियो। यो बैंकको स्थापना भएपछि जर्मनीमा संस्थागत रूपमा बैंकिङ प्रणालीको विकास भएको हो। यो बैंकको स्थापना व्यापारिक कम्पनीको रूपमा बेन्जामिन मेट्जलरले स्थापना गरेका हुन्, जुन जर्मनको दोस्रो पुरानो बैंक हो भने विश्वमा पाँचौं पुरानो बैंक हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
पाँचौं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल र भारत भिड्ने भएका छन्। विराटनगरमा जारी प्रतियोगिताको सेमी फाइनल खेलमा नेपालले श्रीलङ्कालाई र भारतले बङ्गलादेशलाई पराजित गर्दै उपाधि भिडन्त तय गरेका हुन्। बुधबार भएको पहिलो सेमी फाइनलमा श्रीलङ्कालाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दै नेपाल चौथो पटक फाइनलमा पुगेको हो। नेपालको जितमा पुनम जर्घा मगर, अनिता बस्नेत, सावित्रा भण्डारी र रेखा पौडेलले एक एक गोल गरे। पुनमले खेलको 42औं, अनिताले 73औं, सावित्राले 82औं र रेखाले 85औं मिनेटमा गोल गरेका हुन्। पहिलो उपाधिको खोजीमा रहेको नेपालले यसअघि समूह चरणमा भुटान र बङ्गलादेशलाई समान 3-0ले पराजित गरेको थियो। नेपालले अब उपाधिका लागि शुक्रबार भारतसँग खेल्नेछ। बुधबार भएको दोस्रो सेमी फाइनलमा भारतले बङ्गलादेशलाई 4-0ले नै पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। समूह चरणमा भारतले मालदिप्सलाई 6-0ले र श्रीलङ्कालाई 5-0ले पराजित गरेको हो। अब इन्टरनेसनल न्युज। चक्रवात इडाईले दक्षिण अफ्रिकी मुलुकहरूका लाखौं मानिस प्रभावित भएको जनाइएको छ। चक्रवातले सृजना गरेको विपत्तिका कारण मानिसहरू विस्थापित भएका छन्। राष्ट्रसङ्घको मौसम सम्बन्धी निकायले इडाई चक्रवात पृथ्वीको दक्षिणी गोलार्धमा भएको मौसम सम्बन्धी सबैभन्दा ठूलो विपद हुन सक्ने जनाएको छ। चक्रवातले सबैभन्दा बढी मोजाम्बिक, जिम्बाब्वे र मलावी प्रभावित भएका छन्। मोजाम्बिकका राष्ट्रपति फिलिपे न्युसीले चक्रवातका कारण आफ्नो मुलुकमा मात्र 1000 भन्दा बढी मानिसको मृत्यु भएको बताएका छन्। चक्रवात प्रभावित मुलुकहरूबाट 25 लाख भन्दा बढी मानिस प्रत्यक्ष रूपमा प्रभावित भएको बताइएको छ। चक्रवातका कारण बुझी नदी फुटेर 50 किलोमिटर क्षेत्र डुबानमा परेको बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। एउटा घरपालुवा जनावरलाई कुनै नगरको नेतृत्व सम्हाल्न दिइन्छ भन्ने कुरा पत्याउन सकिन्छ, तर अमेरिकाको एउटा सहरमा एउटा घरपालुवा बकरी नगरको मेयरमा निर्वाचित भएको छ। यो हेरौँ।
एउटा नगर प्रमुख बन्न लामो राजनैतिक इतिहास चाहिन्छ, जनताको विश्वास जित्नुपर्छ र धेरै खर्च गर्नुपर्छ भन्ने मान्यता छ। तर अमेरिकाको अमोन्ड राज्यको फेयर हेभन टाउनमा एउटा बाख्री मेयर पदमा निर्वाचित भएको छ। गत मंगलबार 16 घरपालुवा जनावरले मेयर पदको निर्वाचनमा भाग लिएका थिए। जम्मा 3 वर्षकी निकोल नामकी बाख्रीले 13 मत प्राप्त गरी निर्वाचित भएको थियो। अन्य सबैले कुल 30 मत प्राप्त गरेका थिए। उनको प्रतिद्वन्द्वी कुकुरले 10 मत प्राप्त गरेको थियो। सो सिटीको जनसंख्या 15,04,750 छ, जसमध्ये 11,536 मतदाता रहेका छन्।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एक पटक। काठमाडौं उपत्यकासहित देशका पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाइयो। होलीको अवसरमा न्यूज 24 द्वारा विशेष कार्यक्रमको आयोजना।
कांग्रेस गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताबारे जनमत संग्रहमा जान तयार रहेको महामन्त्री कोइरालाको दावी। वामपन्थीसँग जुध्न आन्तरिक एकता बलियो हुनुपर्ने।
जसमा पार्टीको ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले।
लाल आयोगको प्रतिवेदन सार्वजनिक भए चौधरीलाई छुट्याउन सहज हुने राजपाको बुझाई। प्रतिवेदनका आधारमा मात्र अदालतको फैसला फेरिन नसक्ने कानूनविदको तर्क।
अहिले अन्यायमा पर्नुभएका साथीहरूले उच्च अदालतबाट, माथिल्लो अदालतबाट न्याय पाउनु।
कोशी करिडोर प्रसारण लाइन विस्तारले गुराँसको राजधानी तिन्जुरेमा असर पर्ने, 28 प्रजातिका गुराँस मासिने भन्दै वैकल्पिक उपाय खोज्न स्थानीयको माग।
हामी दिँदैनौँ तपाईँहरूलाई भन्दाखेरि अनि उहाँहरूले अब विकास रोक्नुहुन्छ त भन्ने कुरा गर्नु।
महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाल र भारत प्रतिस्पर्धा गर्ने। श्रीलङ्कालाई हराउँदै नेपाल र बङ्गलादेशलाई पराजित गर्दै भारत फाइनलमा।
र इडाई चक्रवातले दक्षिणी अफ्रिकी मुलुकहरूका लाखौं मानिस विस्थापित, 1 लाख बढीको मृत्यु, 25 लाख प्रभावित।